नमस्कार नमस्कार, स्वागतम स्वागतम, नमस्कार, स्वागतम, welcome welcome. आदरणीय दर्शकवृन्द, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आज म यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका अन्तर्गत रहेको भ्यू पोइन्ट हरियाली उद्यान भनेर चिनिन्छ। स्याङ्जा गुडी खोला भन्दा मासतिर यसरी रामकोसभन्दा माथि रहेको एउटा भ्यू पोइन्ट, सुन्दर भ्यू पोइन्टको दृश्य मैले यहाँहरूमाझ देखाउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, हजुरहरूले यो भ्यू पोइन्टमा जानुभएको छ, दृश्य अवलोकन गर्नुभएको छ भने यहाँहरूलाई चाहिँ धन्यवाद। आदरणीय गाइजहरू, यो भ्यू पोइन्टबाट, यो हरियाली उद्यानबाट यहाँबाट धेरै दृश्यहरू देख्न सकिन्छ। नजिकैको स्याङ्जा जिल्ला सदरमुकाम पुतली बजार, नजिकैको सलल्ल बगिरहेको आँधी खोला, सतौं डाँडा, यसरी सतौं चण्डी डाँडा, यसरी नुवाकोट डाँडा, रानी सौरा, नजिकैको पाड खोला, वारी समीपमा रहेको डाँडाहरू, वरिपारि रहेको राङभाङ डाँडा, सानो पेल्काचौरो डाँडा, बाहाकोट डाँडा लगायत विभिन्न ठाउँहरू, सुन्दर ठाउँहरू, सलल्ल बगिरहेको आँधी खोला, फापरथुम लगायत नजिकै रहेको चाहिँ आँधी खोलाको फाँटहरू, यसरी गुडी खोला लगायत चाहिँ विभिन्न चाहिँ सुन्दर ठाउँहरू यो ठाउँबाट हेर्न सकिन्छ। यो उद्यम, यो पार्क आफैमा सुन्दरताले रहेको छ। यो पार्क मात्र नभएर यो भ्यू पोइन्ट पनि रहेको छ। यसबाट भ्यू पोइन्ट राखिएको छ। यो भ्यू पोइन्टबाट विभिन्न आदरणीय दर्शकवृन्द, यो भ्यू पोइन्टबाट यसको विशेषता के रहेको छ भने यो भ्यू पोइन्टमा हजुर पुग्नु भएपछि यहाँबाट विभिन्न दृश्यहरू, सुन्दर दृश्यहरू, हरियाली दृश्यहरू मैले अघि नै भनिसकेँ। आँधी खोला लगायत वरिपरिका डाँडा काँडाहरू, सुन्दर भ्यूहरू हामीले चाहिँ सहजै अवलोकन गर्न सकिन्छ, ताकि हामीले यहाँबाट विभिन्न सुन्दर दृश्यहरू अवलोकन गरिसकेपछि मनमोहकता पनि प्राप्त गर्न सक्छौँ। यो पार्कमा हरियाली मन्दिर पनि रहेको छ, हरियाली फुलहरू फुलिरहेका छन्, साना धुपीहरू, यहाँ शिवजीको शालिगहरू लगायत बुद्धको शालिग पनि यहाँ राखिएको रहेछ। आदरणीय दर्शकवृन्द, यसरी यो पार्क, यो उद्यम, यो उद्यानको के महत्त्व रहेको छ भने यहाँबाट यो एउटा भ्यू पोइन्टको रूपमा यो चर्चित रहेको छ। तर आदरणीय स्याङ्जावासीहरू, आदरणीय महानुभावहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण देशवासीहरू, स्याङ्जावासीहरू, यो भिडियोलाई सबै माझ पुर्याइदिनको लागि यहाँहरूले चाहिँ एक लाइक, एक कमेन्ट र चाहिँ सब्सक्राइब गरी सबै माझ पुर्याउन, साथीभाइको माझमा सेयर गरिदिनु हुन, विभिन्न सामाजिक सञ्जालमा सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले पक्कै पनि प्रचार प्रसार गर्नुभएको छ। यसलाई आन्तरिक पर्यटन तथा चाहिँ एउटा भ्यू पोइन्टको रूपमा यसलाई चाहिँ विकास गर्नको लागि यसको उद्देश्य अनुसार, यसको प्रयत्न अनुसार यसले सफलता लिनको लागि पक्कै पनि यहाँहरूको प्रचार प्रसारको, यहाँहरूको सेयर र चाहिँ सेयर गरेर सबै माझ साथी माझ पुर्याइदिएको खण्डमा पक्कै पनि यो भ्यू पोइन्टले सार्थकता पाउनेछ र यो भ्यू पोइन्टको अझ थप महत्त्व हुनेछ। र यो भ्यू पोइन्टको उजागर भनेको यो वरिपरिको सुन्दर दृश्यहरू देख्न सकिने, वरिपरि सुन्दर डाँडाकाँडाहरू देख्न सकिने। भलै नेपाल डाँडाकाँडाले भरिएको छ, सबै हजुरको पनि डाँडा छ, हजुरको पनि छ, हजुरको पनि गाउँघर छ, सबैको गाउँघर छ। तर प्रकृतिले एउटै एउटै जस्तो छ, ठाउँ, नाउँ, जिल्ला नामाकरण फरक होला, तर सबै सुन्दर छन्। हजुरको जिल्लाको, हजुरको गाउँ ठाउँ पनि सबै सुन्दर छन्। यसरी यो भ्यू पोइन्टबाट मैले पुनः भने यसलाई स्याङ्जा भ्यू पोइन्ट र हरियाली उद्यान भनेर यसलाई चाहिँ नामकरण गरिएको रहेछ। र यहाँ आउनुभई हजुरहरूले विभिन्न दृश्य अवलोकन, स्याङ्जा सदरमुकाम लगायत प्रगति नगर, नजिकैको बाढ खोला, आँधी खोला, सलल्ल बगिरहेको आँधी खोला, फेरि पुनः भने मैले सतौं चण्डी डाँडा, फापथुम लगायत यहाँ नुवाकोट, रानी सौरा लगायत विभिन्न ठाउँहरू यहाँ हरियाली खेतहरू, फाँटहरू पनि यहाँले चाहिँ सहजै देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्ट बक्समा यहाँहरूले कस्तो देखिरहनु भएको छ यो दृश्यलाई, यहाँहरूको विचार, यहाँहरूको भ्यू, यहाँहरूको दृष्टिकोणमा यहाँलाई कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला। र भलै यहाँलाई चाहिँ फुर्सद मिलेको खण्डमा, यहाँलाई अनुकूल मिलेको खण्डमा यो भ्यू पोइन्टमा आउनु भई विभिन्न दृश्य अवलोकन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय साथीभाइहरू, हजुरहरू मैले पुनः भने रिक्वेस्ट गरेँ, हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कस्तो देखिरहनु भएको छ र आफ्नो विचारसहित कमेन्ट बक्समा राखिदिनु होला। र आदरणीय स्याङ्जावासीहरू, यो भिडियोलाई हजुरले नबिर्सिकन चाहिँ प्रत्येक साथीभाइको माझमा सेयर गरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यहाँको दिन सुखद रहोस्। यो भ्यू पोइन्टमा बसेर मैले छायाङ्कन गर्दै यो भिडियो खिचेर यहाँहरू माझ पुर्याउने प्रयत्न गरेँ, जमर्को गरेँ। मेरो यो सानो प्रयत्नलाई पुनः मैले अनुरोध गरेँ, सम्पूर्ण साथीभाइको माझमा सेयर गरेर पुर्याइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यो भ्यू पोइन्टको महत्त्व र विशेषता के छ भने आँधी खोला नजिकै देखियो यो बगिरहेको आँधी खोलाको यो विशेषता छ। आँधी खोला भनेर यहाँहरूले देश विदेशमा रहनु भएका सम्पूर्ण महानुभावहरूले चिन्नुहुन्छ। आँधी खोलाको ऐतिहासिक महत्त्व छ भने आँधी खोलाको विभिन्न गीतहरू पनि गुन्जयमान छन्। यसरी स्याङ्जा पुतली बजार भनेर यहाँहरूले चिन्नुहुन्छ। नुवाकोट पनि यहाँले ऐतिहासिक रूपले पनि महत्त्वपूर्ण रहेको कुरा यहाँलाई चाहिँ अवगत भएकै कुरा हो। यसमा मैले थप बखान गर्न चाहिनँ। आदरणीय गाइजहरू, यसरी यो उद्यान, यो भ्यू पोइन्टको सुन्दरता र यसको ब्युटिफुल, यसको ब्युटिफिकेसनको बारेमा चाहिँ पक्कै पनि मैले थप वर्णन गर्नु पर्दैन। यहाँहरू यहाँ आउनु भई पक्कै पनि अवलोकन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यो भ्यू पोइन्टबाट विभिन्न दृश्यहरू, वरिपरिका सुन्दर दृश्यहरू अवलोकन गरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ म यो भिडियो राख्दै पुनः मैले फेरि दोहोऱ्याइ तेह्राइ भने कि यो भिडियोलाई सबैमा साथीभाइको माझमा पुर्याइदिनु हुनको लागि म सहृदयपूर्वक अनुरोध गर्दछु। र यो उद्यानको यो चाहिँ भ्यू पोइन्टको प्रवेशद्वारको मैले यो झलक देखाएको छु। यो वरिपरिको हरियाली, सुन्दरता, मनमोहकता पक्कै पनि मनमोहकताले पक्कै पनि यहाँहरूलाई आकर्षण गर्दछ। यहाँ फोटो भिडियो खिचाउनको लागि अति उपयुक्त ठाउँ अनि उचाइमा रहेको हुँदाखेरि जताततै देखिने हुँदा यसलाई भ्यू पोइन्टले नामाकरण गरिएको छ। र आदरणीय दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो समय मिलाएर, आफ्नो समयलाई अनुकूल बनाएर पक्कै पनि यो भ्यू पोइन्टमा आएर यहाँहरूले दृश्य अवलोकन गरिदिन हुनको लागि, यहाँले फुर्सदको समयलाई उपयोग गरिदिन हुनको लागि र आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ यहाँले योगदान दिलाइदिन हुनको लागि पनि यहाँहरूमाझ म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय गाइजहरू, आदरणीय दर्शकवृन्दहरू, आदरणीय रेस्पेक्टेड सम्मानित अग्रज व्यक्तित्वहरू, यो भिडियो मैले पुनः दोहोऱ्याइ तेह्राइ चौथ्याइ पनि मैले भने कि यो भिडियो सबैमाझ पुर्याइदिन आउनको लागि यहाँहरूकै हातमा छ। यो यसलाई आन्तरिक पर्यटनको पूर्वाधार विकास गर्नको लागि हजुर हाम्रो सबैको काँधमा, साझा काँधमा छ भन्दै चाहिँ म यहाँहरूमाझ यो भिडियो छायाङ्कन गरेर गर्दै भिडियो खिच्दै सबै माझ पुर्याउनको लागि मैले यो सानो प्रयत्न गरेँ। मेरो यो सानो प्रयत्नलाई पक्कै पनि यहाँहरूले सहयोग गरिदिन आउनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू कहाँ कहाँबाट मैले पुनः भने कुन देशबाट, कुन सहरबाट, कुन गाउँबाट, विदेशका कुना कुना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यहाँलाई यो भिडियो कस्तो लागिरहेको छ र कस्तो देखिरहनु भएको छ भनी चाहिँ कमेन्ट बक्समा आफ्नो विचार, राय, सल्लाह, सुझाव र यो उद्यान र यो भ्यू पोइन्टको प्रवर्धन र यसको उत्थान गर्न अझ थप के गर्नु पर्ला, गर्दाखेरि अझ राम्रो होला भन्ने यहाँहरूको राय सल्लाह सुझाव सहित र मेरो भिडियोमा भएको कमी कमजोरीबारे पनि औँल्याइदिन हुनको लागि, सुझाव सहित राखिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु, ताकि मैले आगामी भिडियोमा सुधार गरी चाहिँ एउटा तपाईहरूको माझ, हजुरहरूको माझबाट फिडब्याक लिएर, पृष्ठपोषण लिएर थप उत्कृष्ट भिडियो ल्याउने मैले प्रयत्न गर्नेछु, ताकि उत्कृष्ट भिडियो बनाउन यहाँहरूको चाहिँ सल्लाह सुझाव र यहाँहरूको सुझावले पक्कै पनि सहयोग पुग्नेछ भन्दै यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस्। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुन्छ, यहाँहरूको दिन सुखद मङ्गल रहोस्। हस्त धन्यवाद।